नेपाल कहिले बन्नेवाला छैन। अर्को साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म? किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु, होइन? त्यसले गर्दा अब पनि नेपाली जनताले कुरा बुझ्दैन भने, होइन, बुझ्दैन, हुँदैन। त्यसले गर्दा अब अबेला भइसक्यो, होइन? अब अबेला हुन आँटिसक्यो। म सबैजनालाई के भन्न चाहन्छु, आउँदा चुनावहरूमा है, हामी यो देशैभरि उम्मेदवार खडा गर्छौँ है, उम्मेदवार खडा गर्छौँ र हाम्रो उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम त्यसै खाँदैन एउटा किराँतीले। यिनीहरूलाई हामी ठेगान लगाउँछौँ। यो देशको भ्रष्टाचार, यो देशको बेथिति, यो देशको गुण्डागर्दी, यो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ साइड लगाएर यो देशमा सुशासनको एउटा नयाँ बिहानी हामी उदय गराउन सक्छौँ।